छोडेर मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर अन्त नजर नलाउ साली मलाई छोडेर, अन्त नजर नलाउ साली मलाई छाडेर। तपाईँको गीत मलाई मनपर्छ, म गाउँछु पनि। अनि चौतारीलाई सर पिपलु छाया भो मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो। यही हो नेपाल, नेपालीको घर, नेपालीको घर। उत्तरतिर चाँदीको पर्खाल सजेको दरबार, उत्तरतिर चाँदीको पर्खाल सजेको दरबार, दक्षिणतिर बगैँचा जस्ता चम्किला बगर। तपाईँको गीत मलाई मनपर्छ, म गाउँछु पनि। अनि
धेरै नबोल्ने मान्छे, थोरथोरै बोल्ने अनि मिठो गीत गाउने मान्छे, त्यो भन्दा हुन्छ कि नै?
हुन्छ।
हो? के भन्नुहुन्छ त मम्मीले?
मम्मीले राम्रोसँग पढ्ने भन्नुहुन्छ।
राम्रोसँग पढ्ने मात्रै भन्नुहुन्छ? अनि तपाईँले के भन्नुहुन्छ त नि मम्मीलाई?
हुन्छ भन्छु।
र कुन कलाकार मनपर्छ नि हजुरलाई?
अर्जुन सापकोटा। अर्जुन सापकोटा।
साँच्चीकै के आउँछ अर्जुन सापकोटाजीको गीत?
आउँछ। तन मन सुम्पेकै थिए, सुम्पेकै थिए आत्मा, सर्वस्व नै सुम्पिँदा नि छैनौ तिमी साथमा, बस्यौ अलगै यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै।
भेट्नु भएको छ अर्जुन सापकोटा सरलाई? भेट्नु भएको छ?
छैन।
भेट्नु भएको छैन? हो र? अनि भेटेपछि के भन्ने अर्जुन सरलाई?
तपाईँको गीत मनपर्छ भन्ने।
त्यति मात्रै भन्ने? अहिले अर्जुन सरले हेरिराख्नु भएको छ, के भन्न मन लागेको छ? हेर्दै हुनुहुन्छ अहिले।
तपाईँको गीत मलाई मनपर्छ, म गाउँछु पनि। अनि
उहाँ जस्तै कलाकार बन्ने हो?
हजुर।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद। दर्शक महानुभावहरू, यतिखेर म दाङ जिल्लामा छु। दाङ जिल्लाको पनि तुलसीपुरमा छु। केही दिनदेखि यता सामाजिक सञ्जाल टिकटकमा सुरक्षा बहिनीले गाएको एउटा गीत मोहनी लगायो कि मन्तर गरेर भन्ने जुन शब्द छ निकै नै भाइरल भइरहेको छ। आज बहिनीसँग केही कुराकानी गर्नेछु। भिडियो भने तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, मजाले कमेन्ट बक्स खुल्ला छ, मजाले कमेन्ट गर्नुहोला। आज बहिनीसँग मजाले कुराकानी गर्नेछु, होइन बहिनी? चिटिक्क परेर आउनु भएको छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
आवाज यति हो?
छैन, ठुलो छ।
ठुलो छ?
हजुर।
खै त ठुलो बोलेको कतिसम्म ठुलो हुनसक्छ आवाज? त्यसो भने बहिनीको नाम चाहिँ सुरक्षा बाठा मगर हो?
हजुर।
कतिमा हो नि पढ्ने?
सातमा।
सातमा?
हजुर।
हो र? कुन स्कुल हो?
माध्यमिक विद्यालय तुलसीपुर सेन्टर।
आवाज त्यसो भने यहाँभन्दा ठुलो हुँदैन हो?
हुन्छ।
ओके, सुरुमा गीत गाउँ न त बहिनी है।
मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर, अन्त नजर नलाउ साली मलाई छोडेर, मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर, अन्त नजर नलाउ साली मलाई छोडेर, अन्त नजर नलाउ साली मलाई छाडेर।
अन्त नजर नलाउ साली मलाई छाडेर। हो र? कसैको साली भइया छ कि छैन?
छैन।
छैन? भिनाजुहरू हुनुहुन्छ कि नै?
हुनुहुन्छ।
हुनुहुन्छ। त्यही भएर अन्त नलाउ भिनाजु साली छोडेर हो।
हजुर।
आज बहिनी सुरक्षाको गीतै गीत मात्रै सुन्ने हो। हो ल।
चौतारीलाई सर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो। जिन्दगीको सर यात्रामा ठेस लाग्यो, मलाई चोट मलाई नै केस लाग्यो। चौतारीलाई सर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
कति वर्ष हुनुभयो नि हजुर?
12 वर्ष।
12 वर्ष?
हजुर।
कहिलेदेखि गीत गाउन थालेको? कति वर्ष हुँदाखेरि?
मैले थाहा पाउनु हुँदाखेरि।
थाहा पाउने हुँदाखेरि गीत गाउन थालेको हो?
हजुर।
अनि त्यसो भने सानैदेखि गीत गाउन थालिया थियो भनौँ न, होइन र?
हजुर। हजुर।
अनि सानोमा कस्तो कस्तो गीत गाउनुहुन्थ्यो हजुरले?
थाहा छैन।
हो र?
हजुर।
अहिले थाहा छ कि नै सामाजिक सञ्जालमा मोहनी लगायो कि मन्तर गरेर भन्ने गीत एकदमै सामाजिक सञ्जाल टिकटक फेसबुकमा निकै नै भाइरल छ, देख्नुभयो? हो र?
हजुर।
के भन्नुहुन्छ साथीहरूले त्यो देखेर?
त्यो देखेर भाइरल भएको छ टिकटकमा भन्नुहुन्छ।
हो र? अनि तपाईँले हेर्नुभयो कि नै?
हेरे हेरे,
कस्तो लाग्यो त आफैलाई?
राम्रो लाग्यो।
हो र? राम्रो मात्र लाग्यो? अनि यति राम्रो मान्छे, 12 वर्षको मान्छेले यति राम्रो गीत गाउने, अनि ठुलो भएपछि के बन्ने त नि?
मैले कलाकार पनि।
कलाकार बन्ने हो?
हजुर।
त्यसो भने कलाकार बन्ने हो ठुलो मान्छे भएपछि।
हजुर।
नपढ्ने?
पढ्ने।
पढ्दा पढ्दै कलाकार पनि बन्ने हो। कुन कलाकार मनपर्छ नि हजुरलाई?
अर्जुन सापकोटा। अर्जुन सापकोटा।
साँच्चीकै के आउँछ अर्जुन सापकोटाजीको गीत?
आउँछ। तन मन सुम्पेकै थिए, सुम्पेकै थिए आत्मा, सर्वस्व नै सुम्पिँदा नि छैनौ तिमी साथमा, बस्यौ अलगै यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै।
भेट्नु भएको छ अर्जुन सापकोटा सरलाई? भेट्नु भएको छ?
छैन।
भेट्नु भएको छैन? हो र? अनि भेटेपछि के भन्ने अर्जुन सरलाई?
तपाईँको गीत मनपर्छ भन्ने।
त्यति मात्रै भन्ने? अहिले अर्जुन सरले हेरिराख्नु भएको छ, के भन्न मन लागेको छ? हेर्दै हुनुहुन्छ अहिले।
तपाईँको गीत मलाई मनपर्छ, म गाउँछु पनि। अनि
उहाँ जस्तै कलाकार बन्ने हो?
हजुर।
पहाड घर कता हो नि बहिनीको?
रुकुम।
रुकुम हो? रुकुम मैकोटा भन्ने गीत आउँछ?
आउँछ।
हो र? ल, आज बहिनीको गीत मात्रै सुन्ने हो, हो? धेरै नबोल्ने मान्छे, गीत मिठो गाउने है?
हजुर।
किन हो धेरै नबोल्ने? खास न नबोल्नु भनेका छन्, अनि किन धेरै नबोल्ने हो त?
छैन, बोल्छु।
अलिअलि बोल्छु होइन?
हजुर।
भर्खर त 12 वर्षको मात्रै भइयो नि त होइन र? 8 वर्षकोले पनि कस्तो मजाले बोल्छन्, तपाईँ त 12 वर्ष हुनुभयो। ल रुकुम मैकोट भन्ने गीत सुनौँ ल।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पराउने ओठा, ए आँखा नि राम्रै हो मन पराउने ओठा।
बाबा मम्मीले के गर्नुहुन्छ?
केही नै।
केही पनि गर्नुहुन्न? कति भाइ कति बहिनी हो नि?
भाइ छ एउटा।
ए तपाईँ जेठे हो, घरको जेठो छोरी हो र?
हजुर हजुर।
मम्मी कहाँ हुनुहुन्छ त नि?
रुकुम।
रुकुममै हुनुहुन्छ? यहाँ पढ्नको लागि बसेको तुलसीपुरमा? ए अब कहिले जाने हो घरतिर?
बिदा भएपछि।
हो, माया त लाग्यो होला नि मम्मीको?
हजुर। लागेछ धेरै।
कति लागेको छ? हो र?
हजुर।
त्यत्तिकै भने त होइन नि?
साँच्चीकै भन्यो।
हो र?
हजुर।
यतिखेर मम्मीले पनि हेर्दै हुनुहुन्छ, के भन्न मन लागेको छ मम्मीलाई? ल भन त।
धेरै सम्झेको छु भन्दैछ।
त्यति मात्रै भन्ने? अनि बाबाको धेरै माया लाग्छ कि मम्मीको?
दुइटैको लाग्छ, दुवैको लाग्छ।
हो र?
हजुर।
मम्मीले थाहा पाउनु भएको छ कि नै मेरो छोरीको गीत अहिले गाएको भाइरल भएको छ भनेर?
खै त
थाहा छैन? फोन गर्नु भएको छ कि नै मम्मीलाई?
गरेको छु।
के भन्नुहुन्छ त मम्मीले?
मम्मीले राम्रोसँग पढ्ने भन्नुहुन्छ।
राम्रोसँग पढ्ने मात्रै भन्नुहुन्छ? अनि तपाईँले के भन्नुहुन्छ त नि मम्मीलाई?
हुन्छ भन्छु।
र मम्मी म त ठुलो मान्छे भएपछि कलाकार बन्ने हो भनेर भन्नुभएको छ कि नै मम्मी बाबालाई?
छु छु भनेको छु।
भनेको के भन्नुहुन्छ त मम्मी बाबाले?
जो मन
हुन त सुरक्षा धेरै नबोल्ने होइन, गीत मात्रै मिठो गाउने होइन? किन नबोल्या त धेरै न?
बोल्छु।
बोल्छु बेला बेला होइन?
हजुर।
अनि अरू केही गीत आउँछ अर्को?
यही हो नेपाल, नेपालीको घर, नेपालीको घर। म फेरि गाउँछु।
ल ओके छ त।
यही हो नेपाल, नेपालीको घर, नेपालीको घर। उत्तरतिर चाँदीको पर्खाल सजेको दरबार, उत्तरतिर चाँदीको पर्खाल सजेको दरबार, दक्षिणतिर बगैँचा जस्ता चम्किला बगर, दक्षिणतिर बगैँचा जस्तो चम्किला बगर, मेची र काली शान्तिको सधैँ गाउने समाज, मेची र काली शान्तिको सधैँ गाउने समाज, यो ठाउँको नाउँ भन न साथी मलाई एक बार। यही हो नेपाल, नेपालीको घर, नेपालीको घर।
यही हो नेपालीको घर है। ओके, अब कार्यक्रमको अन्तिममा छु। यहाँभन्दा अगाडि गीत गाउनु भएको छ कि नै?
गाएको
हो र? कुन गीत गाउनु भएको?
धेरै गाएको छु।
भनेपछि सुरक्षा कलाकार पनि हो होइन?
हजुर
यहाँभन्दा अगाडि काठमाडौँ गएर गीत रेकर्ड गरेर पनि आइसक्नु भएको छ होइन?
हजुर।
अनि कस्तो लाग्यो त काठमाडौँ सहर?
राम्रो छ।
राम्रो छ?
हजुर
पहिलोपटक गयो नि काठमाडौँतिर?
हजुर।
त्यसो भने त गिद्दै गिद्धको सहरमा गइयो, थाहा छ?
गिद्दै गिद्दा।
गिद्दै गिद्धको सहर थाहा छ?
मैले भर्खर त सुने गिद्दै गिद्दा।
हो र?
काठमाडौँ भन्छ त्यसलाई, काठमाडौँ सहर, त्यति ठुला ठुला घर होइन। त्यसो भने गीत रेकर्ड गरियो काठमाडौँ गएर?
हजुर।
कुन गीत रेकर्ड गर्नुभयो नि?
रेशमी केश फिजाउने अनि लैलै बरीलै अनि माइजू ल्याउनु डोलीमा।
तपाईँ त दोहोरी पनि खेल्नुहुन्छ नि
हजुर।
हो? खै मलाई हेरेर एउटा टुक्का हान्नुहोस् त। खै किन? खै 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 किन लजाएको?
नै।
मैले गाइरहेको देखिरहेको थिएँ। अनि त्यसो भने काठमाडौँ कति दिन बस्नुभयो त नि?
एक दुई हप्ता।
एक दुई हप्ता मात्रै हो र? एक दुई हप्तामा 5-6वटा गीत गाइए। कसले गाउन दिनुभएको गीत?
किरण मामाले।
ए किरण मामाले हो र?
हजुर। हजुर।
किरण बाबु पुन?
हजुर।
ए हो र। त्यसो भने सुरक्षाका गीत रेकर्ड पनि भइसकेका छन्। धेरै नबोल्ने मान्छे, थोरथोरै बोल्ने अनि मिठो गीत गाउने मान्छे, त्यो भन्दा हुन्छ कि नै?
हुन्छ।
हो? ओके, आफ्नो गीत गाउनु त एउटा रेकर्ड गरेको आफ्नै न।
फुलमा जुनमा दाग होला बरु, तिमी जस्तो कोही छैन अरू, रेशमी केश फिजाउने आँखैमा राखे नि छैनौ बिझाउने।
त्यति हो? आँखैमा राख्यो भने छैन बिजाउने। हुन त सानी मान्छे आँखैमा राख्यो भने बिजाउनु होला हो। अब कार्यक्रमको अन्तिममा छु। अन्तिममा धेरैजनाले हेर्दै हुनुहुन्छ, धेरै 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 नै के, हामी त यहाँ 4-5 जना मात्रै भयौँ, धेरैजनाले हेर्दै हुनुहुन्छ। अनि के भन्ने त?
मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला भन्।
अनि अरू केही भन्नु मन लागेको छैन?
अरू धेरै धेरै माया गर्नुहोला, मलाई साथ सपोर्ट दिनुहोला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला भन्न चाहन्छु।
ल हस्, छुट्टिन्छु ल।
हस् हस् हुन्छ।
हस् हुन्छ ल।